सो फाइनली आज चाहिँ हामी कुरा गर्नेछौँ पोको F3 को बारेमा। यो फोन चाहिँ नेपालमा हालसालै लन्च भएको पोकोको प्रिमियम मिड रेन्ज स्मार्टफोन हो र यसको प्राइसिङको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो फोनको 6 GB RAM र 128 GB storage भेरिएन्टलाई चाहिँ 47,000 रुपियाँ पर्छ भने यही फोनको 8 GB RAM र 256 GB storage variant चाहिँ तपाईँले मार्केटबाट 52,000 रुपियाँमा किन्न सक्नुहुन्छ। सो पोको F3 चाहिँ बेसिकली इन्डियामा पाइने Mi 11X को रिब्रान्डेड भर्जन हो र Xiaomi नेपालले चाहिँ जे होस् यो फोनको प्राइसिङ एकदमै राम्रो सेट गरेको छ एज एक्सपेक्टेड। सो सुरुमा चाहिँ यो फोनलाई अनबक्स नै गरौँ। सुरुमा बक्स खोल्दाखेरि चाहिँ तपाईँले यसरी "Welcome to the Poco family" भनेर एउटा नोट पाउनुहुन्छ कम्पनीको तर्फबाट। त्यसपछि चाहिँ यहाँ एउटा सानो पेपर बक्स रहेको छ, जसभित्र सिलिकन केस र पेपर वर्क अनि पोकोको तर्फबाट स्टिकर्सहरू पनि पाउनुहुन्छ। त्यसपछि चाहिँ हामीसँग पोको F3 नै छ। हामीसँग चाहिँ यो डिप ओसन ब्लू कलरमा रहेको छ। फाइनली यहाँ तलपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँ 33 वाटको फास्ट चार्जर र चार्जिङ केबल रहेको छ। ओके, अब चाहिँ यो फोनको रिभ्यू सुरु गरौँ र Xiaomiले चाहिँ 2021मा आफ्नो प्रिमियम मिड रेन्ज सेगमेन्टलाई एकदमै स्ट्रङ बनाउन खोजेको देखिन्छ। पोको F3 बाहेक चाहिँ Xiaomiले Mi 11 Lite, Mi 11X Pro र Mi 11 स्मार्टफोन्सहरू पनि लन्च गरेको छ नेपाली मार्केटमा। हामीले चाहिँ यो पोको F3 चलाएको 2-3 हप्ता जति भइसक्यो र 50,000को प्राइस सेगमेन्टमा चाहिँ यो फोनले थुप्रै हाई एन्ड फिचर्सहरू दिन खोजेको छ, तर यो फोनको कुनै कुनै एस्पेक्ट चाहिँ एकदमै डिसपोइन्टिङ पनि छ। सो यो भिडियो चाहिँ एन्डसम्म अवश्य हेर्नुहोला। सुरुमा त यो फोनको राम्रो एस्पेक्ट्सको बारेमा नै कुरा गरौँ, जुन रहेको छ यसको डिजाइन। यो फोन चाहिँ अलिकति सस्तो पर्न जाने नोट 10 प्रो जस्तो नै देखिन्छ, तर पोको F3 चाहिँ अलिकति आर्गोनोमिक र प्रिमियम फिल हुन्छ। अब नोट 10 प्रो जस्तै यसमा चाहिँ सार्प एजेसहरू नभएको कारणले गर्दा होला, हातमा चलाउँदाखेरि चाहिँ प्रिमियम नै लाग्यो मलाई यो फोन। सो या नोट 10 प्रो भन्दा चाहिँ अलिकति रिफाइन्ड भर्सन हो जस्तो देखिन्छ पोको F3। मसित भएको यो ब्लू कलरमा चाहिँ ठुलो पोको ब्रान्डिङ छ र मलाई पर्सनली चाहिँ यस्तो कम्पनीले ठुलो ठुलो ब्रान्डिङ गरेको मन पर्दैन। सो तपाईँले व्हाइट अथवा ब्ल्याक कलर अप्सन्स पनि चुज गर्न सक्नुहुन्छ। पछाडि र अगाडि दुवै भागमा कम्पनीले चाहिँ गोरिल्ला ग्लास 5 राखेको छ, which is great, किनभने प्रायः जसो स्यामसङ, भिभो र ओप्पोको फोन्सहरूमा चाहिँ प्लास्टिक बिल्ड हुने गर्छ। यहाँ यसको साइड फ्रेम चाहिँ प्लास्टिकले बनेको हो र राइट साइडमा चाहिँ तपाईँले पावर बटन र फिङ्गरप्रिन्ट स्क्यानर भेटाउनुहुन्छ, जुन मेरो युसेजमा चाहिँ राम्रोसँगै काम गरेको थियो र पर्फेक्ट पोजिसनमा भएको कारणले गर्दाखेरि चाहिँ लक र अनलक गर्न पनि निकै सजिलो भयो मलाई। पोको F3को अर्को दामी कुरा भनेको चाहिँ यसमा भएको एमोलेड स्क्रिन नै हो। अब स्पेक्स हेर्दाखेरि चाहिँ तपाईँले नोट 10 प्रो जस्तै छ भनेर कन्फ्युज हुनुहोला, तर यसको डिस्प्ले चाहिँ नोट 10 प्रोभन्दा निकै नै बेटर रहेको छ। यसमा अलिक राम्रो कलर्स र भ्युइङ एङ्गल्स त भइ नै हाल्यो। पोको F3 र नोट 10 प्रोमा ठुलो डिफ्रेन्स भनेको चाहिँ यसको टच रिस्पोन्सिभनेसमा हो। नोट 10 प्रोमा चाहिँ तपाईँले 240 हर्जको टच स्याम्पलिङ रेट पाउनुहुन्छ भने यहाँ चाहिँ तपाईँले 360 हर्जको टच स्याम्पलिङ रेट पाउनुहुन्छ। यसले गर्दा चाहिँ तपाईँले टाइपहरू गर्दा बेटर एक्सपिरियन्स हुने गर्छ। जे होस्, फ्ल्यागसिप फोन नै चलाए जस्तो फिल हुन्छ यो चलाउँदाखेरि चाहिँ। प्लस नोट 10 प्रोमा चाहिँ तपाईँहरूले एकदमै एभरेज स्न्यापड्रागन 732G chipset पाउनुहुन्थ्यो भने पोको F3मा चाहिँ तपाईँहरूले अलमोस्ट फ्ल्यागसिप लेभलको स्न्यापड्रागन 870 चिपसेट पाउनुहुन्छ। सो त्यसले गर्दा चाहिँ पोको F3मा तपाईँहरूले युआई चलाउँदा, स्क्रोल गर्दा कुनै किसिमको माइक्रो ल्याग अथवा जिटरहरू चाहिँ एक्सपिरियन्स गर्नुहुन्न। प्लस एप्सहरू चाँडो खुल्ने र मल्टिटास्किङ फास्ट हुने त भइ नै हाल्यो। त्यसै गरी गेमिङमा पनि यो फोनको पर्फर्मेन्स एक्सिलेन्ट नै छ। यहाँ तपाईँले गेन्सिन इम्प्याक्ट 60 एफपिएसमा स्मुथली खेल्न सक्नुहुन्छ विथ 86% स्टेबिलिटी। र यदि तपाईँ चाहिँ गेन्सिन इम्प्याक्ट जस्तो गेम्सहरू धेरै खेल्नुहुन्छ भने चाहिँ 8 GB ऱ्यामवाला भेरिएन्ट लिने सल्लाह दिन्छु म, किनभने 6 GB RAM भेरिएन्टमा चाहिँ अब हाइएस्ट सेटिङ्समा खेल्दाखेरि अलिकति स्टटर्सहरू चाहिँ महसुस हुन्छ। त्यसै गरी गेमहरू खेल्दाखेरि चाहिँ यो फोन अलिक तातो भएको चाहिँ महसुस हुन्छ, तर एक्ज्याक्टली हिटिङ इस्युज नै चाहिँ भन्दिनँ म। पब्जी मोबाइलको कुरा गर्नुपर्दा चाहिँ यो गेममा स्टिल 90 एफपिएस मोड भन्ने चाहिँ छैन, तर एचडिआर ग्राफिक्स र एक्सट्रिम फ्रेम रेट्समा राखेर खेल्दा 60 एफपिएसमा 100% स्टेबिलिटीको साथ खेल्न मिल्छ। स्टिल पोकोले चाहिँ पब्जीसँग कोलाबोरेट गरेर 90 एफपिएस मोड ल्याइदिएको भए चाहिँ निकै बेटर हुन्थ्यो। अनि अरू 120 एफपिएस अप्टिमाइज गेम्सहरू जस्तै क्रिटिकल अप्स र स्याडोगन वार गेम्स चाहिँ तपाईँले 120 एफपिएसमा मजाले खेल्न सक्नुहुन्छ, त्यो पनि हाइएस्ट अफ सेटिङ्समा। सो गेमिङको लागि चाहिँ 50,000को प्राइस रेन्जमा पोको F3 अहिलेको लागि बेस्ट अप्सन नै हो भन्न मिल्छ। लाइकवाइज पोको F3मा भएको 45 मिलिएम्प आवरको ब्याट्री पनि जे होस् राम्रै छ। अब ग्यालेक्सी M62 अथवा आइफोन 12 प्रो म्याक्स जतिको दामी चाहिँ छैन, तर मोडरेट युसेजमा यो फोनले तपाईँलाई एक दिनको इन्ड्योरेन्स चाहिँ दिन्छ। प्लस बक्समा आउने 33 वाटको चार्जरले 55 मिनटमै यो फोनलाई फुल चार्ज गरिदिन्छ। सो ब्याट्री रिलेटेड चाहिँ त्यस्तो केही पनि इस्युजहरू तपाईँले यो फोनमा भोग्नु हुँदैन।
अब डिजाइन, डिस्प्ले, पर्फर्मेन्स र ब्याट्री बाहेक चाहिँ पोको F3मा तपाईँहरूले राम्रो भाइब्रेसन मोटरको साथसाथै स्टेरियो स्पिकर्स पनि पाउनुहुन्छ र यसको भाइब्रेसन मोटरले दिने ह्याप्टिक्स चाहिँ जे होस् अलमोस्ट फ्ल्यागसिप लेभलको नै रहेको छ र यसको स्पिकर्सको आवाज पनि ठुलो आउनुको साथसाथै निकै डिटेल रहेको छ। प्लस पोकोले चाहिँ यसमा डल्बी एटमस सपोर्ट पनि प्रोभाइड गरेको छ।
Thought I was a man of my own will. It's been 2 years. I'm only a shadow of the good old me now.
अब Xiaomi as a ब्रान्डको क्यामेरा अप्टिमाइजेसन चाहिँ पिक्सेल, स्यामसङ र आइफोन्सहरू जतिको छैन भनेर त हामीलाई थाहा भएकै कुरा हो। तर Xiaomiले चाहिँ यो फोनमा निकै इन्फेरियर सोनी MX582 sensor दिएको हुनाले यसको क्यामेरा पर्फर्मेन्स चाहिँ एभरेज हुन गएको हो। जे होस्, यो सेन्सर चाहिँ तपाईँहरूले 22,000 रुपियाँ पर्ने रेडमी नोट 10मा पनि भेटाउनुहुन्छ। मैले चाहिँ यसको क्यामेरालाई निकै सस्तो पर्न जाने ग्यालेक्सी A52सँग दाज्दाखेरि चाहिँ पोको F3को फोटोजहरू एकदमै अँध्यारो अनि अन्डर एक्सपोज देखिन्छ। प्लस डाइनामिक रेन्जमा पनि खासै राम्रो चाहिँ काम गर्दैन यसले। त्यसै गरी फोटोजमा वाइट ब्यालेन्स पनि नमिलेको हो कि जस्तो हुन्छ र धेरैजसो फोटोमा चाहिँ कन्ट्रास्ट हाई नै छ। यी सबै रिजन्सहरूले गर्दाखेरि चाहिँ पोको F3बाट खिचेको धेरैजसो फोटोजहरू चाहिँ लाइभली देखिँदैन। र अर्को डिसपोइन्टिङ कुरा चाहिँ पोको F3को क्यामेराले कुनै कुनै बेला ब्याकग्राउन्ड र सब्जेक्ट पनि छुट्याउन सक्दैन। घाम अस्ताएपछि त पोको F3को क्यामेराले फोकस लिन नै गाह्रो मान्छ, जुन चाहिँ तपाईँले यो फोटोबाट देख्न सक्नुहुन्छ। अनि यसमा भएको 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्सले पनि खासै राम्रो फोटो चाहिँ क्लिक गर्दैन र प्राइमेरी क्यामेरा जस्तै जस्तै नै छ। जे होस्, लोवर रेसको अल्ट्रा वाइड एङ्गल फोटोज भएको कारणले अब प्राइमेरी लेन्स भन्दा चाहिँ यसमा डिटेल्स र सार्पनेस चाहिँ झन् नै कम हुन्छ। मुभिङ अन, अब पोर्ट्रेट्स पनि हिट अर मिस जस्तै जस्तै नै छ, एकदमै इन्कन्सिस्टेन्ट छ। कहिलेकाहीँ चाहिँ लाइट मिलेको बेला राम्रो फोकस र ब्लर आएर राम्रो देखिन्छ पोर्ट्रेट भने कुनै कुनै बेला चाहिँ एकदमै कन्ट्रास्ट हाई भएर सब्जेक्ट एकदमै डार्क देखिन्छ। अब रातिको टाइममा पनि पोको F3ले स्ट्रगल गर्छ। यहाँ OIS नभएको कारणले र A52मा चाहिँ OIS भएको कारणले A52को फोटो एकदमै सार्प आउने गर्छ भने पोको F3ले चाहिँ एक्सपोजर र डिटेल्स राम्ररी मेन्टेन गर्न गाह्रो मान्छ। सो रातिको समयमा पोको F3बाट फोटो खिच्दाखेरि चाहिँ नाइट मोड प्रयोग गर्न नेसेसरी नै देखिन्छ, जसबाट अलिकति भए पनि इमेज क्वालिटी इम्प्रुभ हुने गर्छ। तर यति भन्दै गर्दा चाहिँ पोको F3को सेल्फी क्यामेरा चाहिँ राम्रै नै छ है। स्किनको कलर नेचुरल नभए पनि पछाडिको क्यामेरा भन्दा चाहिँ फ्रन्ट क्यामेरा पोको F3को धेरै नै बेटर हो। प्लस भिडियो एस्पेक्ट पनि ठिकै नै भन्छु म। अब त्यस्तो फ्ल्यागसिप लेभल जतिको अप्टिमाइजेसन नभए पनि 4K 30 FPS र 1080p 30 FPSमा निकै स्टेबल भिडियो आउँछ यसबाट। तर डिसपोइन्टिङली 4K 60 FPS मोड छैन यसमा र 1080p 60 FPS मोडमा पनि राम्रो स्टेबलाइजेसन भएको पाइनँ मैले। ओके, सो पोको F3बाट चाहिँ तपाईँहरूले आइदर 30 अथवा 60 FPSमा 1080p videos मात्र खिच्न सक्नुहुन्छ, त्योभन्दा हायर रेजोल्युसनको अप्सन चाहिँ छैन। 1080p 30 FPSमा चाहिँ स्टेबलाइजेसन राम्रै छ, तर 60 FPSमा चाहिँ खासै राम्रो छैन स्टेबलाइजेसन। अब माइक्रोफोनको क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ the audio quality is okay, it's not that bad. तर एउटा वियर्ड लागेको कुरा चाहिँ 1080p 60 FPSमा चाहिँ वाइडर फिल्ड अफ भ्यू छ र 30 FPSमा चाहिँ अलिकति न्यारो छ फर सम रिजन। सो ओभरअलमा भन्नुपर्दा यदि तपाईँहरूलाई चाहिँ मिड रेन्ज प्राइसमा फ्ल्यागसिप एक्सपिरियन्स चाहिएको छ भने चाहिँ पोको F3 एउटा एकदमै नै राम्रो अप्सन हुन जान्छ। यसबाट चाहिँ तपाईँहरूले फास्ट पर्फर्मेन्स, राम्रो ह्याप्टिक्स, एक्सिलेन्ट डिस्प्ले र अडियो क्वालिटी एक्सपेक्ट गर्न सक्नुहुन्छ। यति भन्दै गर्दा फेरि यदि तपाईँहरू धेरै फोटो खिच्नुहुन्छ र एक किसिमको क्यामेरा एन्थुजियास्ट नै हुनुहुन्छ भने चाहिँ पोको F3 तपाईँहरूका लागि राम्रो अप्सन हुने छैन। त्यसको लागि चाहिँ तपाईँले 42,000 रुपियाँ पर्ने ग्यालेक्सी A52 लिँदा बेटर हुन्छ, जसको क्यामेरा पर्फर्मेन्स चाहिँ पोको F3 भन्दा निकै राम्रो रहेको छ। तर फेरि ग्यालेक्सी A52को पर्फर्मेन्स चाहिँ स्पेसली गेमिङ एस्पेक्टमा त्यस्तो पोको F3 जतिको चाहिँ छैन। सो यदि तपाईँहरूको लागि चाहिँ पर्फर्मेन्स बढी म्याटर गर्छ भने चाहिँ पोको F3 लिँदा बेटर हुन्छ। सो यही नै थियो हाम्रो पोको F3को अनबक्सिङ र रिभ्यू। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने चाहिँ तल लाइक बटन थिच्न नबिर्सिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आजको यस भिडियोको लागि चाहिँ यति नै, धन्यवाद।